आज यस भक्तपुर क्यान्सर अस्पतालमा हामीले विश्व World Palliative Care and Hospice Day मनाइराखेका छौँ होइन। यो प्यालेटिभ केयर भन्नाले के बुझिन्छ भने क्यान्सर या यस्ता किसिमका जटिल जुन ज्यान लिन सक्ने किसिमका रोगहरूमा जुन बिरामीको अन्तिम अन्तिम अवस्थामा जुन उपचारले काम नगरिसकेपछिको अवस्थामा बिरामीलाई गर्नुपर्ने विशेष जुन हेरचाह स्याहार सुसार अन्तिम अवस्थासम्म गर्ने प्रक्रियालाई चाहिँ हामी प्यालेटिभ केयर भन्छौँ र त्यसको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको देखिन्छ, किनकि यस्ता खालका रोगहरूले चाहिँ बिरामीहरूको जनमानसमा चाहिँ प्रकोप बढ्दै गएकोले गर्दाखेरि यस्तो खालको प्यालेटिभ केयर र हस्पिसको सेवाको चाहिँ प्रभावकारिता र यसको चाहिँ उपयोगिता हामीले समाजमा चाहिँ बुझाउनको लागि यस्तो कार्यक्रमको चाहिँ आयोजना गरेका हौँ।
यो संसारभर मनाइन्छ होइन?
यो कार्यक्रम संसारभर मनाइन्छ। यो चाहिँ अक्टोबर 9 देखि 15 को बिचमा चाहिँ मनाइन्छ।
हजुर, विशेष गरेर यो दिवस मनाइरहँदाखेरि नेपाली समुदायको बिचमा यस्तो खालको आवश्यकता कतिको छ?
यो आवश्यकता चाहिँ अहिले बढ्दै गइराखेको छ, किनभने हाम्रो समाजमा यो नसर्ने प्रकृतिका होइन जटिल किसिमका रोगहरू, क्रोनिक डिजिजहरू चाहिँ बढ्दै गइराखेका छन्। त्यसले गर्दा के भइरहेको छ भने रोग सँगसँगै बिरामी चाहिँ लामो समय बाँच्नुपर्ने र त्यसले गर्दा विभिन्न किसिमका समस्याहरू आउने र लक्षणात्मक उपचारहरूदेखि लिएर मनोवैज्ञानिक किसिमका उपचारहरू पनि गर्नुपर्ने होइन। अब अन्तिम अवस्थाको बिरामीहरूलाई दुखाइ हुने, छटपटी हुने, त्यस्ता कुराहरूलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरा नै यसको मुख्य उद्देश्य
र व्यवहारमा उतार्नलाई यो यस्तो खालको जनचेतना आवश्यक छ होइन? कसरी आम समुदायको बिचमा पुर्याउन सकिन्छ?
हो। यसमा चाहिँ हामीले यस्तो खालको विशेष तालिम दिन, स्वास्थ्यकर्मीहरूलाई तालिम दिएर होइन हरेक समाजमा हरेक ठाउँमा चाहिँ यस्तो किसिमको सेवाहरूलाई चाहिँ विस्तार गर्न जरुरी छ होइन। अब क्यान्सर हुनै नदिने, अब क्यान्सर भएको बिरामीहरूलाई पनि उचित उपचार गर्ने आफ्नो ठाउँमा छँदैछ, त्यसको लागि पनि हामीले काम गर्नुपर्छ। तर जतिसुकै गर्दाखेरि पनि क्यान्सरकै कारणले बिरामीलाई चाहिँ ज्यान लिन अवस्थामा चाहिँ त्यो अन्तिम अवस्थामा गरिने विशेष हेरचाहको पनि विशेष चाहिँ उपयोगिता भएको कारणले यसलाई चाहिँ हामीले विस्तार गर्न चाहेको
क्यान्सर जस्तो प्राणघातक रोग लाग्ने बित्तिकै उपचार गर्दा गर्दै परिवारहरू थाकिसकेका हुन्छन् होइन?
हो।
यो बेला चाहिँ अब बिरामीलाई कसरी अझै लामो जीवन दिने भन्ने सन्दर्भमा चुनौती हुनसक्छ, त्यस्तो चुनौतीहरूको समाधान कसरी गर्ने?
हजुर, हो, एकदमै यो यस्तो किसिमका जटिल क्रोनिक रोगहरूले चाहिँ बिरामीलाई लामो समय प्रताडित गर्दाखेरि चाहिँ बिरामी सँगसँगै बिरामीको परिवार पनि प्रभावित हुने हुँदाखेरि उहाँहरूलाई यसमा हामीले कसरी सहयोग गर्न सक्छौँ होइन। किनभने बिरामीलाई सानो समस्याले पनि चाहिँ छटपटाहट भएर अस्पतालसम्म ल्याउनु पर्ने आवश्यकता नपरोस्, त्यसलाई घरमा नै कसरी उपचार गर्न सकिन्छ, त्यस्ता कुराहरूमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्नेछ। र यो आजको कार्यक्रमको मुख्य उद्देश्य नै त्यही हो। यसमा प्यालेटिभ केयर भनेको हामीले चाहिँ बिरामीको लक्षणात्मक उपचार कसरी गर्न सकिन्छ, त्यो पनि घरमा कसरी गर्न सकिन्छ भन्ने कुरा नै हामीले जोड दिन खोजेको।
हजुर, अब आजको यो कार्यक्रमको विभिन्न विद्यालयका विद्यार्थीहरूले अवलोकन गरेको छ होइन? नयाँ पुस्तामा यस विषयमा जानकारी हुँदैछ।
हजुर
अब हरेक नागरिकमा यो जानकारी हुन आवश्यक छ होइन?
हजुर, हरेक नागरिकलाई यो सेवा उपलब्ध छ भन्ने कुरा जानकारी हुन आवश्यक छ र यो सेवा हामी यो सेवाको पहुँचबाट टाढा छैनौँ भनेर पनि हामीले महसुस गराउनु जरुरी छ। त्यसैको लागि नै यो कार्यक्रम हामीले आयोजना।
त्यसको लागि अब अघि सरले डाक्टर साहबले भने जस्तै हरेक घर घरमा चाहिँ यो पहुँच पुर्याउनु पर्छ होइन? त्यसको लागि के के कुराहरू तयारी गर्नुपर्छ?
हरेक घर घरमा पुर्याउनुको लागि चाहिँ हाम्रो समुदाय स्तरमा रहेका स्वास्थ्य प्रदायक सेवाहरू संस्थाहरू छ नि, त्यस संस्थाहरूमा चाहिँ स्वास्थ्यकर्मीहरूलाई हामीले यसको लागि तालिम दिनुपर्छ होइन। त्यो तालिम दिनको लागि पहिला सुरु यो सेवा उपलब्ध छ, यसरी चाहिँ हामीले बिरामीलाई सहज गराउन सक्छौँ भन्ने जानकारी त्यो दिनु पऱ्यो। त्यसको लागि पहिला सुरु जनमानसलाई नै यसबारेमा जनचेतना जगाएपछि अनि चाहिँ यो किसिमको सेवाहरूको बारेमा चाहिँ डिमान्ड हुने र स्थानीय स्तरमा रहेका अस्पताल या स्वास्थ्य सेवा संस्थाहरूबाट चाहिँ यो सेवाहरू प्रदान गर्न सकिन्छ।
हजुर, अब विशेष त हरेक स्वास्थ्य केन्द्रहरूमा हस्पिटलहरूमा यो हुनु पर्यो होइन?
हो,
के छ अहिलेको अवस्था सबैतिर?
अहिले यो एकदमै दुर्लभ छ। अहिले चाहिँ प्यालेटिभ केयर सेवा भनेर हाम्रो काठमाडौँमा, चितवनमा दुई चार ठाउँमा मात्रै उपलब्ध रहेको अवस्था छ होइन। अब यसलाई चाहिँ हामीले किनभने क्यान्सरका बिरामी या यस्ता किसिमका जटिल रोगका बिरामीहरू चाहिँ समाजमा जहाँ पनि हुनसक्छ, उहाँहरूलाई उहाँहरूकै ठाउँमा नै उपचारको सेवा दिनुपर्ने आवश्यकता छ होइन। त्यसैले गर्दाखेरि हरेक जिल्लाका हरेक स्वास्थ्यकर्मीहरूलाई चाहिँ यसको हामी तालिम दिन चाहन्छौँ, यसको आवश्यकता छ। र जुन नेपाल सरकारले हालसालै जारी गरेको प्यालेटिभ केयर रणनीतिमा पनि यो कुराहरू उल्लेख छ र हामीले स्वास्थ्यकर्मीहरूलाई तालिम दिँदै बिस्तारै बिस्तारै हरेक जिल्लामा यस्तो किसिमको प्यालेटिभ केयर सेवाहरू चाहिँ विस्तार गर्न अत्यन्त जरुरी छ।
अब भक्तपुरको क्यान्सर हस्पिटलमा नि
यो हाम्रो भक्तपुर क्यान्सर अस्पतालले चाहिँ यस्तो खालको तालिमहरू प्रदान गर्नको लागि चाहिँ हामीले एउटा स्रोत केन्द्रको रूपमा विकास गर्न चाहिरहेका छौँ।
होइन। यसमा चाहिँ हामीले कसरी चाहिँ उत्कृष्ट सेवा दिन सकिन्छ भन्ने अन्य अन्य स्वास्थ्य कर्मीहरूलाई चाहिँ हामी देखाएर तालिम दिएर चाहिँ उहाँहरूलाई आफ्नो ठाउँमा गएर सेवा दिनलाई चाहिँ सक्नुहोस् भन्ने हिसाबले हामीले यो कार्यक्रमहरू चलाउन खोजिरहेको छौँ।
अब आजको कुराकानीमा यो आजको कार्यक्रमको सन्दर्भमा डाक्टर साहबको तर्फबाट के छ आग्रह, भन्नुपर्ने कुरा आजलाई?
आजको यस कार्यक्रमको सन्दर्भमा म के भन्न चाहन्छु, विशेष गरी यो हामीले प्यालेटिभ केयर र हस्पिस सेवालाई चाहिँ हामीले विशेष जोड दिएका छौँ होइन। क्यान्सर लगायत यस्ता किसिमका जटिल रोगहरूमा चाहिँ यो गरिने विशेष सेवा एउटा हेरचाहको विधि हो। यसलाई चाहिँ हामीले सबैले मनन गर्न जरुरी छ, किनभने यो सेवा उपलब्ध छ र बिरामीलाई चाहिँ अन्तिम अवस्थामा चाहिँ सहज रूपमा हामीले चाहिँ सेवाहरू दिन जरुरी छ। त्यसको लागि चाहिँ भक्तपुर क्यान्सर अस्पतालले मात्रै गर्न सक्दैन। हामीले चाहिँ यहाँ आउने बिरामीहरूलाई सेवा प्रदान गर्छौँ भने यस्तै किसिमले हरेक अस्पतालहरूले चाहिँ कम्तीमा जिल्लामा एउटा अस्पतालले यस्तो किसिमको सेवाहरू दिन सक्यो भने बिरामीहरूलाई धेरै सहज हुन्थ्यो भन्न चाहन्छु।
धन्यवाद।
अलिक मिलेन।